पोलिटिकल विललाई कन्टिन्युटी दिँदै क्लाइमेट साइन्सलाई बढी जोड दिन सकिएन भने भोलिको जेनेरेसन, भोलिको युथहरूलाई हामीले मोटिभेट गर्न सक्दैनौँ। त्यसो हुँदा क्लाइमेट साइन्स र क्लाइमेटको पोलिटिकल विललाई चाहिँ सँगै लिएर जानुपर्छ भनेर हामीले एउटा त्यो पाटोमा जोड दिन खोजेका छौँ। तर अर्को पाटो चाहिँ हामीले के भनेका छौँ भने माउन्टेनियस कन्ट्रीको जलवायु परिवर्तनको मेजर एजेन्डा भनेको एडप्टेसन हो, अनुकूलन हो। त्यो भएको हुनाले सोलुसनको पाटोबाट हामीले सोच्नुपर्छ। नेचर बेस्ड सोलुसन हुने हो कि इकोसिस्टम बेस्ड एडप्टेसन हुने हो कि ग्रिन ग्रोथ स्ट्राटेजी भनेर हामीले धेरैले प्रयोग गर्छौँ, हरित अर्थतन्त्र भन्छौँ। तर हरित अर्थतन्त्र not only green in color but also carbon फुटप्रिन्टसँग compare गरेर हेर्न सक्ने क्षमता हामीले बनाएर लानुपर्छ। त्यो गऱ्यौँ भने मात्रै हामी ग्रिन ग्रोथको स्टडीमा जान्छौँ भनेर हामीले सोलुसन र कहिलेकाहीँ हामीले क्लाइमेट चेन्जलाई अलिकति पेसिमिस्टिक, हामी अलि भिक्टिम, अलिक चाहिँ हामीले अलि एकातिर चाहिँ तपाईँको चाहिँ कस्तो भने हामी एकदम सकियौँ, भ्याइयौँ, हामी गयौँ भन्ने एउटा भाष्य छ। तर अर्कोतिर हामीले चाहिँ इन्टरनेसनल कम्पन्सेसनको लागि लबी गर्नुपर्ने हाम्रो दायित्व छ। तर अर्को पाटो चाहिँ के छ भने जलवायु परिवर्तनलाई हामीले त्यहाँबाट उत्पादन हुने सफा पानी, स्वच्छ हावा, अनि त्यसपछि त्यहाँ भएका वनस्पति, वन्यजन्तु, इकोसिस्टम, पारिस्थितिकीय प्रणाली इन टोटालिटी र तिनले उत्पादन गर्ने वातावरणीय सेवाहरू, त्यसलाई चाहिँ इकोनोमिक टर्ममा कसरी ट्रान्सलेट गर्न सकिन्छ र जलवायु अनुकूलनता कसरी बढाउन सकिन्छ, त्यो बाटोबाट पनि छलफल गरौँ भन्ने कुरा हो। र अहिले चाहिँ नेपालको हिमालहरूले न आफूले उत्पादन गरेका इन्भाइरोमेन्टल सर्भिसहरूको मूल्य प्राप्त गर्न सकेका छौँ, न अरूले गरेको कार्बन इमिसनबाट जुन हाम्रा हिमालहरू पग्लेछन् त्यसको कम्पन्सेसन लिन सकेका छौँ। त्यसो हुँदा हामीले दुईवटै डबल फोल्डमा क्लेम गर्नुपर्छ भन्ने मान्यता पनि हामीले राख्न खोजेको हो। र तेस्रो चाहिँ खास गरेर हामीले चाहिँ त्यो मान्यता राखिराख्दाखेरि चाहिँ यसलाई रिसोर्सहरू कसरी जुटाउने, क्लाइमेट फाइनेन्सको रिसोर्सहरू, टेक्नोलोजीहरू, क्यापासिटी बिल्डअपहरूमा हामी निजी क्षेत्रलाई, इन्टरनेसनल कम्युनिटिजहरूलाई कसरी सँगै लिएर जान सकिन्छ भन्ने कुरामा हामीले बढी जोड दिन खोजेको हो। र यो पृष्ठमा हामीले यो डायलगलाई अलिक बढी केन्द्रित गर्न खोजेका छौँ। नेक्स्ट, हामीले खास गरेर यो डायलगमा हामीले एकजना मोडरेटर र एकजना मेन किनोट प्रेजेन्टेटर अथवा स्पिकर र चारजना प्यानालिस्टहरूको परिकल्पना गरेका छौँ। यसमा सकेसम्म हामीले महिला र पुरुषहरूको ब्यालेन्स होस्, स्वदेशका हाम्रा एक्सपर्टहरू, पोलिटिसियन, पोलिसी मेकर, प्राइभेट सेक्टरको साथीहरू, इन्डिजिनियस लोकल कम्युनिटिजहरू, युथहरूको रिप्रेजेन्टेसन होस् भने अर्कोतिर विदेशी साथीहरू जो इन्टरनेसनल कम्युनिटीमा काम गर्नुहुन्छ, जसले नेपाललाई धेरै सहयोग पनि गर्नुभएको छ र भोलि सहयोग गर्ने अभिलाषा पनि राख्नुहुन्छ, त्यस्ता संस्थाहरूलाई पनि रिप्रेजेन्ट गर्न प्रयास गरिएको छ। यद्यपि यहाँ हामीले अहिले निमन्त्रणा गरिएका अथवा हामीले सिफारिस गरिएका वक्ताहरू एकदमै विज्ञ वक्ताहरू हुनुहुन्छ र उहाँहरू प्रतिनिधिमूलक तरिकाले धेरै संस्थाहरूको रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हो। र एउटा कुरो के हो भने नेपाल माउन्टेनियस कन्ट्री भएको र जलवायु परिवर्तनले तुलनात्मक रूपमा बढी जोखिममा परेको मान्यताका बावजुद हामीले हाम्रो मात्रै कुरा गरेर हुँदैन, हाम्रा अनुभव मात्रै साटासाट गरेर हुँदैन, हामीले अरूको पनि गर्नुपर्ने, लिनुपर्छ भनेर अलिकति यसलाई चाहिँ पेरिस एग्रिमेन्ट, हाम्रो एनडिसी, हाम्रा नीतिहरूसँग आबद्ध गर्न खोजेका छौँ भने अरू राष्ट्रका कुराहरू पनि हामीले सुन्न खोजेका छौँ। यसमा हाम्रो माननीय उप प्रधानमन्त्रीज्यू प्रमुख वक्ता हुनुहुन्छ, त्यस्तै बङ्गलादेशको मन्त्रीज्यू, अनि साफ्टाको चेयर, अनि किर्गिस्तानको एम्बेसडर र अनि नेपालको, अस्ट्रेलियाको राजदूत पनि हुनुहुन्छ। अब हामीले यो वक्ताहरू चाहिँ चुज गर्ने क्रममा तपाईँको एकातिर मोडरेटर, प्यानालिस्ट र स्पिकरहरू मिलाउनु पर्ने, अर्कोतिर महिला र पुरुष मिलाउनु पर्ने, अर्कोतिर देश र विदेशबाट सबैतिर ब्यालेन्स गर्नुपर्ने गर्दाखेरि हामीले 54 जना स्पिकरहरूमध्ये 28 जना जति विदेशी हुनुहुन्छ भने 26 जना जति नेपाली हुनुहुन्छ। र अहिलेसम्म हामीलाई सबैजनाले कन्फर्मेसन गर्नुभएको छ र हामीले कथम कदाचित कोही अलिकति अन्तिम अवस्थामा एउटा परिस्थितिले साथ नदिएको स्थितिमा अलिकति रिजर्भ स्पिकरहरू पनि र मोडरेटरहरू पनि व्यवस्था गरेका छौँ, ताकि त्यो भोलि चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न पनि सजिलो होस्। जबसम्म माउन्टेनियस कन्ट्रीको बिचमा कमन अन्डरस्ट्यान्डिङ हुँदैन, त्यो चाहिँ बिट्विन the countries अथवा एमोङ the countries, जस्तै भुटान र नेपालको बिचमा बिट्विन the countries र भुटान नेपाल बङ्गलादेशको बिच भयो अथवा अरू माउन्टेन इन्डिया चाइनासँगै गरेर हामीले समग्रमा गऱ्यौँ भने हामी त्यो बिट्विन र एमोङ माउन्टेनियस कन्ट्रीको बिचमा जब कमन साझा धारणा बनाउन सक्दैनौँ, त्यति बेला हामी सङ्कुचित धारणा लिएर क्लाइमेट चेन्जको एजेन्डालाई सम्बोधन गर्न सक्दैनौँ। त्यो पाटोमा हामीले सतर्कतापूर्ण तरिकाले हामीले यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा लिनेछौँ। त्यस्तै अर्को चाहिँ माउन्टेनियस एरियामा भएको ज्ञानहरू, रिसर्चहरू, अरूका कुरा सुन्नेछौँ, हाम्रा कुरा सुनाउनेछौँ र त्यो दुइटैका कुरा सुनेपछि उही पहिलाको सगरमाथा संवादमा वादे वादे जायत तत्त्वबोध भने जस्तो हामी छलफल गर्दै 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 हामीले अन्तिम सत्यको नजिक पुगेर हाम्रो समाजलाई जलवायु अनुकूलन समाज बनाउनको लागि पहल गर्नेछौँ। त्यस्तै चाहिँ अर्को चाहिँ भनेको Minimizing the loss and damage to mountain countries and communities, their lives and livelihoods. अन्ततोगत्वा तपाईँले जेसुकै भन्नुहोस्, जलवायु जोखिममा नपरिकन बाँच्न सक्ने क्षमता वृद्धि गर्नु चाहिँ हरेक जलवायु एक्सनका उद्देश्यहरू हुन्। यो डायलग त्यसको अङ्ग हो, त्यसरी लिनुपर्ने हुन्छ र यो डायलगले बुझ्ने र बुझाउने कुराहरूमा यसले सहयोग गर्नेछ। त्यस्तै मैले अगाडि पनि भने, जलवायु परिवर्तन जति जति पेचिलो बन्दैछ, हरेक वर्ष तापक्रम बढ्दैछ, बाढी पहिरो र डुबानहरू बढ्दैछन्, मान्छेको मृत्यु र हानि नोक्सानी बढ्दैछ भने त्यो समस्याको डिग्री र एक्सटेन्ट जति फराकिलो हुँदैछ, तपाईँले त्यसलाई सम्बोधन गर्ने क्षमता एक्लैले गर्न सक्नुहुन्न, तपाईँ सबैसँग मिलेर जानुपर्छ। त्यही भएर हामीले राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कहरू, विभिन्न कोषहरू सबैसँग मिलेर जाने उद्देश्यका साथ र खास गरेर यसमा चाहिँ ग्लोबली हामीले कोअपरेसन गर्ने, रिजनल्ली पार्टनरसिप एप्रोच गरेर, तर हाम्रो इन्डिभिजुअल कन्ट्रीको, इन्डिभिजुअल गाउँको, व्यक्तिको, हाउसहोल्डको क्षमता वृद्धि गर्ने गरी हामी जानुपर्ने हुन्छ। र अन्त्यमा चाहिँ हामीले जलवायु परिवर्तनलाई एड्रेस गर्नको लागि जति नै कुरा गरे पनि क्लाइमेट फाइनेन्सको कुरा आउँछ, क्लाइमेट टेक्नोलोजीको कुरा आउँछ र क्यापासिटी बिल्डअपको कुरा आउँछ। यो तिनवटा मिन्स अफ क्लाइमेट एक्सन इम्प्लिमेन्टेसनहरू जुन छन्, यसको एक्सेस कसरी बढाउने हो, यसको यो धेरैभन्दा धेरै रिसोर्स जुटाउनको लागि हामीले क्षमता कसरी बढाउने हो, त्यो प्रपोजल राइटअपको हिसाबले होस् अथवा आइसकेको प्रोजेक्टको डेलिभरीको हिसाबले होस्, हामीले चाहिँ त्यो क्षेत्रमा काम गर्ने गरी जानुपर्छ र यो डायलगले यो विभिन्न सात आठवटा क्षेत्रमा हामीलाई चाहिँ सहयोग पुर्याउनेछ। यसमा हामी सबै कलेक्टिभ रूपमा लाभान्वित हुनेछौँ र भोलिका दिनहरूमा जलवायु परिवर्तन र खास गरेर पर्वतीयको एजेन्डा अन्तर्राष्ट्रियकरणमा भएर यसले चाहिँ नेपालले बढी लाभ लिने एउटा पाटो भयो, तर हामी जलवायु उत्थानशील राष्ट्रको रूपमा विकास हुने लाइनमा हामी जानेछौँ र यसमा हामी सबैको योगदान हुनेछ भनेर मैले चाहिँ मेरो प्रस्तुतिलाई अब यहीँ नै सिद्ध्याउन चाहन्छु। अब यस सन्दर्भमा केही जिज्ञासाहरू, केही थप छलफल गर्नुपर्ने बुँदाहरू त्यस्तो भयो भने यहाँ श्रीमान सचिवज्यू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ र हामी त्यसमा छलफल गर्नेछौँ र म यति भनेर आफ्नो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आजको कार्यक्रममा निजी क्षेत्रको तर्फबाट मलाई पनि केही कुरा राख्ने दिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर म चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ तयारी चाहिँ मेरो चाहिँ थिएन। अब खास गरेर निजी क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि अघि हाम्रो बुद्धि सरले चाहिँ भन्नुभयो, माउन्टेन, क्लाइमेट र पिपुलको जुन यो रिलेटेड चाहिँ उसमा चाहिँ वास्तवमा एज अ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट चाहिँ हेर्दाखेरि हामीले जति पनि भन्नाले यो रिलेटेड चाहिँ इस्युहरू चाहिँ छ, यसमा निजी क्षेत्रको तर्फबाट निकै नै कन्सर्न चाहिँ रहेको चाहिँ छ। जति पनि निजी क्षेत्रका चाहिँ उद्योग प्रतिष्ठानहरू सञ्चालन गर्ने क्रममा र भइरहेका उद्योग प्रतिष्ठानहरूको पनि खास गरी यो क्लाइमेट चेन्ज र यसबाट पर्ने असरहरूको चाहिँ विषयलाई लिएर निजी क्षेत्र पनि एकदमै कन्सर्न चाहिँ छ। हाम्रो यो खास नेपालको अर्थतन्त्रको चाहिँ साइजको चाहिँ हिसाबले जुन एउटा यो क्लाइमेट चेन्जको कारणबाट जुन पर्ने असर छ ओभरअलमा, त्यसमा खास गरेर निजी क्षेत्र पनि त्यत्तिकै रूपमा चाहिँ प्रभावित चाहिँ हुने भएको चाहिँ हुनाले यसमा निजी क्षेत्रको चाहिँ तर्फबाट गर्नुपर्ने कुराहरू र निजी क्षेत्रलाई यसमा चाहिँ जुन एउटा चाहिँ सहभागी बनाउनु, सहभागी हुनुपर्ने चाहिँ चिजहरूमा पनि वास्तवमा हामीहरू त्यत्तिकै कन्सर्न चाहिँ रहेको चाहिँ छौँ। मैले धेरै चिजहरू चाहिँ भन्दा पनि जुन यो छोटो समयमा वास्तवमा यो वन मन्त्रालयको तर्फबाट, वन तथा वातावरण मन्त्रालयको तर्फबाट जुन यो तयारी भएको चाहिँ छ, यो चाहिँ साँच्चै नै सराहनीय छ। यो र यो कार्यक्रमको चाहिँ एउटा पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु र यस्तो किसिमको कार्यक्रममा निजी क्षेत्रको तर्फबाट एउटा चाहिँ सँगसँगै एउटा चाहिँ सहभागी भएर सँगसँगै अगाडि बढ्ने, सँगसँगै सहकार्य गर्ने पनि विश्वास दिलाउँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
On behalf of the Food and Agriculture Organization of the United Nations, I really like to take the opportunity to congratulate the government of Nepal in organizing such a key milestone event in advancing in advocating for the importance of The impacts of climate change on mountain communities, people, and economy. The government of Nepal, under the leadership of the Right Honorable Prime Minister, has always been a very strong advocate of climate justice and the rights of mountain communities, as well as the need for increased international climate financing for mountain communities to adapt as well as mitigate, adapt to and mitigate the impacts of climate change. So it's very encouraging to see that this very high level dialogue is being organized, and that this will also, the outcomes from this meeting will also contribute to the upcoming SBSTA expert dialogue in Bonn next month. I'd like to really congratulate the organizing committee and again the Ministry of Forest and Environment, Government of Nepal, for all the preliminary preparatory sessions that you have successfully concluded. It's very encouraging to see, again, very high level, wide, you know, diversity of international and national participants that have been confirmed for this event. FAO, as one of the you know, development partners supporting the organization of this event, we very much look forward to the outcomes of the dialogue, and also at this, we would also like to take the opportunity to reaffirm our commitment to supporting the government of Nepal in its effort to have increased access to international climate financing, which is very important for a country like Nepal, where, you know, that is which very vulnerable to the impact of climate change. We also reconfirm our commitment to supporting local communities in Nepal and also in other countries to adapt to as well as mitigate the impacts of climate change, and to be working with government, CSOs, academia, private sector partners to build the necessary capacities for this. From what I have, the briefings that I have seen, I think that this expert dialogue is going to be a grand success, in, you know, and it, again, I really like to thank also the government for providing FAO to be a part of this very important event. Thank you so much.
So if we compare with other ecosystems, like, for instance, the islands, we see that there is a big difference. Other ecosystems are receiving increasing attention, and we realize the mountains were lagging behind, in spite of the fact that mountains are so important for the health of the planet and are so important because climate change has really hitting mountain communities, mountain people, mountain ecosystems in a very harsh way. So we are very grateful to the government of Nepal and all the colleagues here, and I'm personally very, very grateful to Ken Shimizu that is leading with such a wisdom the FAO office here. So we are here in this process to now have another important step in this long-term path. So we will have this expert dialogue, which will feed into the SBSTA event, which is a very important expert dialogue. And the result of that expert dialogue will have to be convened to the next COP on climate change that will take place in Azerbaijan next November. This is our opportunity to include mountains on a long-term way in the climate change agenda. If we are successful with the meeting, and I'm sure we're going to be very successful, and if we are going successful with the meeting that will take place in Bonn in a few weeks, if we are successful in bringing together government, civil society organization, we will ensure that the voice of mountain people will be heard in the key international events. And this is an objective that we have since many years, and we are really grateful to the government of Nepal that has been such a strong partner in advocating for mountains at all levels. We have in New York the Group of Friends of Mountains, which is lobbying within the UN system in New York for mountains, and the government of Nepal, the ambassador of Nepal there, is a very active member. We have the Mountain Partnership, and once again, we are very privileged to have the government of Nepal as a very important partner. We also have created very recently the Mountain Youth Hub, which is a group that brings together the young generation, our Ambassador for Tomorrow. There are a lot of members from Nepal that are part of this important team, and we are very grateful to them for their commitment, their engagement, and their energy. So I think this is a very critical juncture, as we all know, for climate change. But I think we can be optimistic because around mountains we see a lot of good energy and we see a lot of commitment. So I would like to close thanking again the government of Nepal for the very strong guidance, the very strong leadership, and I hope to continue working with you all together. Thank you very much.
हामी एउटा महत्त्वपूर्ण कार्यक्रमको पूर्व सन्ध्यामा अत्यन्त उत्साहको साथ, गौरवको साथ यहाँ उपस्थित भएका छौँ र गौरव यो कुरामा छ कि एउटा छोटो समयमा एउटा रिसोर्सको कन्सटेन्ट हुँदाहुँदै हामी नेपालीहरूले, नेपालीहरूको टिमले एउटा अन्तर्राष्ट्रिय स्तरको संवादहरू, डायलगहरू गर्न सक्छौँ नेपालमा भन्ने कुराको हामीले यो तयारीबाट एउटा उदाहरण प्रस्तुत गरेका छौँ। मलाई आशा छ, यही उत्साह र गौरवको साथमा हाम्रो यो हप्ता हुने संवाद सम्पन्न हुनेछ। यसको लागि यहाँहरू सबैलाई म बधाई र शुभकामना भन्न चाहन्छु। अब यो अघि रोजा लाउराले पनि भन्नुभयो, माउन्टेन, क्लाइमेट चेन्ज, पिपुलको विषय चाहिँ लामो समयदेखि उठ्दै आएको विषय हो। अन्तर्राष्ट्रिय रूपमा पनि, नेपालमा पनि हामीले विभिन्न इभेन्टहरूमा यो छलफल बहस गर्दै आएका थियौँ। तर यसलाई सिस्टमेटिक तरिकाले यो इस्युलाई कसरी उठाउने र यसको निर्णय प्रक्रियामा प्रभाव पार्ने किसिमले यो मुद्दालाई कसरी उठाउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहँदै आएको थियो। यहाँहरूमध्ये धेरैजना साथीहरू कोपभन्दा अगाडिको हामी प्रि कोप कन्सल्टेसन मिटिङमा यही हलमा थियौँ। त्यो बेलामा उठेको विभिन्न विषयहरूमध्ये सबभन्दा महत्त्वपूर्ण नेपालले यो कोप 29मा रिप्रेजेन्ट गर्दाखेरि उठाउनु पर्ने विषय चाहिँ माउन्टेनको एजेन्डालाई मेन एजेन्डाको रूपमा इस्टाब्लिस गर्नको लागि नेपालको हरेक प्रयासहरू त्यसमा केन्द्रित हुनुपर्छ भनेर यहाँहरूको सुझाव आएको थियो। त्यसको लगत्तै हामीले नेसनल क्लाइमेट समिट पनि गऱ्यौँ नेपालमै। र यदि यहाँहरूले कोप 28को हाम्रो नेपालको तयारी, त्यसमा हामीले गरेका प्रस्तुतिहरू, हाम्रा छलफलहरूलाई हेर्नुभयो भने माउन्टेन पिपुल र क्लाइमेट चेन्जको विषयमा नेपालले अत्यन्त राम्रो प्रस्तुति गर्यो। तथ्यहरू, प्रमाणहरूसहित हामीले जुन कुराहरू राख्यौँ र नेपालको लागि कोप 28को एउटा महत्त्वपूर्ण उपलब्धि, कोप 28ले बोनमा हुने जुन यो साप्स्टाको 16th meeting छ, त्यसमा क्लाइमेट चेन्जको विषयमा, माउन्टेन, क्लाइमेट चेन्ज र पिपुलको विषयमा इन्टरनेसनल एक्सपर्ट डायलग गर्ने भनेर निर्णय गर्यो। र त्यो यही प्रसङ्गमा मैले हिजो अस्तिदेखि हामीले कोपमा गएर गरेको प्रस्तुतिहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको उहाँको वक्तव्यहरू रिभ्यू गर्दै थिएँ अहिले यो यसको तयारीको सिलसिलामा। त्यसमा हेर्दा हाम्रो चारवटा सेसनहरूमा नेपालले, नेपाल गभर्मेन्टको तर्फबाट प्रस्तुत गरेको आधिकारिक प्रस्तुतिहरूमा यी सबैमा हामीले यसको डिमान्ड गरेका थियौँ। नेपालले इन्टरनेसनल लेभलको एक्सपर्ट डायलग माउन्टेन र पिपुलको विषयमा, क्लाइमेट चेन्जको विषयमा इन्टरनेसनल डायलग हुनुपर्छ भन्ने कुरा हामीले डिमान्ड गरेका थियौँ। र त्यही हाम्रो डिमान्ड र हामीले यसमा उठाएको विषय र हामीले त्यसमा पाएको सोलिडारिटीको कारणले गर्दाखेरि यो अवसर हामीले पाएका छौँ। त्यो भइसकेपछि हामी जब यो कोपबाट फर्केर आइसकेपछि अब यो बोनको मिटिङभन्दा अगाडि जसरी हामीले कोप 28मा हामी सबैको प्रयासबाट यो इस्युलाई एउटा उचाइमा पुर्याउने काम गऱ्यौँ, अब यसलाई एउटा निष्कर्षमा पुर्याउनको लागि नेपालले एउटा एक्सपर्ट डायलग नेपालमा गर्नुपर्छ। नेपालकोले आफ्नै नेतृत्वमा सबै हिमाली क्षेत्रको साइन्टिस्टहरू, नीति निर्माताहरू र यसमा काम गर्ने सङ्घ संस्थाहरूलाई एकै ठाउँमा राखेर हामीले एउटा साझा बुझाइ, साझा धारणाहरू बनाउनुपर्छ भनेर हामीले त्यो बेलादेखि सोच्दै आएका थियौँ। र त्यही अनुरूप अहिले गएको केही महिनामा हामीले एउटा तयारी सुरु गऱ्यौँ। मैले अघि पनि भनेँ, त्यो बेलामा हामीसँग रिसोर्स पनि धेरै थिएन र हामीले यो गर्नैपर्छ भन्ने एउटा अठोट विश्वासको साथ हामीले सुरु गरेका थियौँ। र अहिले आएर यसको तयारी हेर्दा हामीले एउटा राम्रो तयारी गऱ्यौँ र हामी नेपालको सरकार, निजी क्षेत्र, नागरिक समाज, त्यसै गरेर यहाँको सञ्चारकर्मी साथीहरू, त्यस्तै गरेर अन्तर्राष्ट्रिय समुदायको एउटा राम्रो सोलिडारिटी भएको कारणले गर्दा हामीले यो तयारी गर्न सकेका हौँ। र यही तयारीलाई अब हामीले यो हप्ता हुने डायलगमा अहिले हामी जुन सबैको एउटा युनिटी, सबैको एउटा कमनालिटी, कमिटमेन्टको साथ यहाँ उपस्थित भएका छौँ, यसलाई निरन्तरता गर्दै यसलाई सम्पन्न गर्छौँ र यसबाट आएको उपलब्धिहरूले हामीलाई आगामी बाटो, अब हामी यसबाट कसरी अगाडि जाने भन्ने बाटो हामीलाई निर्धारण गर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा फेरि पनि यो हाम्रो इन्टरनेसनल डायलगको सफलताको शुभकामना र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
मिडिया डेस्क कसरी म्यानेज गर्नुभएको होला? अब हामी आउने जाने गर्दाखेरि हामीलाई पनि धौधौ पर्ने हो कि जस्तो देखेँ मैले त्यो सेसनहरू हेर्दाखेरि, होइन? त्यो सबै कभर गर्ने व्यवस्था कसरी मिलाउनु भएको छ? अनि जस्तो अब इन्टरेक्सनमा सबैतिर त हामीले हेर्न सक्दैनौँ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नलाई चाहिँ छुट्टै छलफल पनि भइदिएको भए अझ सजिलो हुन्थ्यो, त्यो भएन जस्तो लाग्यो मलाई बिचमा, होइन?
यहाँ यो धेरै देशको, विभिन्न देशको व्यक्तिहरू आउने र छलफलमा सहभागी हुने भन्ने कुरा छ। कुन कुन देशबाट आउँदै हुनुहुन्छ, होइन?
अब हामीले अलिकति क्लाइमेटमा कुरा गर्दाखेरि चाहिँ क्लाइमेट नेगोसिएसन अफ क्लाइमेटमा चाहिँ पोलिटिकल कमिटमेन्टको कुरा जहिले पनि, किनकि यो जियो पोलिटिक्स र पावर रिलेसनसँग जोडिएको विषयवस्तु भएको भएर यो विज्ञहरूले छलफल गरे पनि घुम्दै फिर्दै चाहिँ निर्णय गर्दाखेरि चाहिँ पोलिटिकल एउटा नेगोसिएसन अथवा अन्डरस्ट्यान्डिङले महत्त्वपूर्ण काम गर्ने हिसाबले अब सार्क क्षेत्रमा फेरि हामी सबभन्दा बढी हिमालयन क्षेत्रमा भएको कारणले गर्दाखेरि नेपालले बिस्तारै त्यो क्षमता अगाडि बढिरहेको देखिन्छ। तर अझै पनि अब हामीले यहाँ पपुलर जेनरल सर हुनुहुन्छ, प्रधानमन्त्रीको सल्लाहकार, अहिले जहिले पनि हामीले अलिकति यो पोलिटिकल कमिटमेन्ट, अब यो क्लाइमेट पार्लियामेन्टेरियनहरू अथवा हाम्रा सांसदहरूको भूमिका त्यहाँ के हुने हो, भोलि अब पोलिटिकल अपकमिङ लिडर्सहरूलाई क्लाइमेटको विषयमा हामीले कतिको यो कन्फरेन्समा कतिको इन्टरलाइज गर्न सकेका छौँ, किनकि त्यो चाहिँ साउथ एसियाको समग्र अझै धेरै 10-15वटा मन्त्रीलाई हामीले बोलाउँछु भनेर भन्नुभएको थियो यहाँहरूले, कम्तीमा दुईजना आउनुभयो, त्यसलाई पनि ठुलो कुरा मानौँ। त्यसले गर्दा अलिकति पोलिटिकल र्याली जुन जियो पोलिटिक्स र इन्टरनल हाम्रो एजेन्डालाई अगाडि बढाउनलाई नेपालले बिस्तारै क्यापासिटी बढाइरहेको स्थितिमा चाहिँ पोलिटिकल र्याली बढाउनलाई चाहिँ हाम्रो के कसरी त्यो डटलाई चाहिँ हामी जोड्न सकिएला? धन्यवाद।
हिमाली क्षेत्रमा उठेका जति पनि जलवायु परिवर्तनका मुद्दाहरू छन्, जलवायु परिवर्तनका असरहरू छन्, ती असरहरूलाई पर्सि हुने माउन्टेन डायलगमा कसरी अन्तर्राष्ट्रियकरण गर्ने प्रयास गरिन्छ? Thank you.
यो चाहिँ जुन उसमा यो समिटमा चाहिँ 10वटा सेसन, तिनवटा थिमहरूको उसमा चाहिँ डिस्कसन हुने भनेको छ, होइन? अब हामीले चाहिँ मिडियाले चाहिँ इन्फर्मेसन एक्सेस कसरी गर्ने, कसरी त्यो पुलिङ हुन्छ कि होइन, या के मिडिया सेन्टर हुन्छ कि के हुन्छ, अनि मिडियाको एक्सेस इनागुरेसनमा मात्र हो कि या पुरा सेसनमा हो, हामी जाने आउने के व्यवस्था गरेको छ, अलिकति त्यस विषयमा केही प्रकाश पारिदिनु।
जसरी क्लाइमेट चेन्जको कोपमा अभ्यस्त हुनुहुन्छ तपाईँहरू, नेगोसिएसन एउटा प्रोसेसमा हुन्छ। क्लाइमेट चेन्जको साथीहरूले मिडिया हबमा बसेर जसरी तपाईँहरूले विभिन्न मान्छेका नेगोसिएसनहरू लिनुहुन्छ, त्यस्तै गरी प्रत्येक प्यानलमा सुन्ने छुट पनि तपाईँहरूलाई छ र विभिन्न अन्तर्राष्ट्रिय युएन एजेन्सीमा काम गर्ने साथीहरू अनि एडिबी वर्ल्ड ब्याङ्कमा काम गर्ने साथीहरू, जुन अन्तर्राष्ट्रिय समुदायहरूको साथीहरूलाई यो पटक हामीले चाहिँ एउटा पोलिटिकल विलसँग माउन्टेनियस कन्ट्रीका मन्त्रीहरूको दृष्टिकोणबाट लिएका छौँ। अर्को चाहिँ अलिकति यो इन्टरनेसनल संस्थामा काम गर्ने साथीहरूलाई लिएका छौँ, जुन अहिले मञ्चमा हेरे पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले अगाडि मैले साफ्टाको चेयरको प्रायोरिटीका साथ भने त्यो कुरा बुझ्न सक्नुहुन्छ। हामीले युएनएफसिसिसीलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने, अहिले प्रगति बहिनीले सोधेको प्रश्नको उत्तर पनि यहाँनिर हामीले साफ्टाको चेयरलाई नै यहीँ बोलाउनु र यसमा ओपनिङ सेसनमा र प्यानलमा राख्नुको अर्थ के हो भने तपाईँको जुनमा बोन सेसनमा उहाँ आफैले अध्यक्षता गर्ने कुरामा यहीँ भन्यौँ भने त उहाँले त्यहाँ गएर अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ। त्यो आफैमा मोर देन इनफ हामीले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्न प्रयास गरेको हो। अर्को चाहिँ श्रीरामजीले चाहिँ धेरै कुराहरू जोड्नुभयो र तपाईँको चाहिँ अलिकति पार्लियामेन्ट्रीहरूप्रति कसरी गर्नुभएको छ भन्नुभएको छ। तपाईँकोलाई मैले कहाँनिर डिमार्केसन गर्छु भन्नुहुन्छ भने तपाईँको भनाइसँग म एग्री छु। क्लाइमेट चेन्जको एजेन्डा अब वातावरणीय समस्या मात्रै रहेन, यो चाहिँ तपाईँको मोर कूटनीतिक, मोर इकोनोमिक र अहिले आएर मोर डिप्लोमेटिक भइसकेको पृष्ठभूमिमा हाम्रो जस्तो साउथ एसियामा यो मोर जियो पोलिटिक्स पनि छ। र अहिले पछिल्लो समयमा भारत र चाइना पर क्यापिटा इमिसनको हिसाबले कम भए पनि ग्लोबल इमिसनको हिसाबले चाइना र इन्डिया चाहिँ सबैभन्दा बढी इमिसन गर्ने र सबैभन्दा बढी तेस्रो स्थानमा रहेका देशहरू नजिक छ। अब हिजो तपाईँले युरोप अमेरिकाले कार्बन इमिसन गर्यो भनेर तपाईँको हिमाल पग्ल्यो भन्नुहुन्थ्यो भने अब तपाईँको छिमेकी राष्ट्रले कार्बन इमिसन गर्दा हाम्रो हिमाल कति बढी पग्लिएला, त्यो विषयमा अब हामीले चाहिँ छलफल गर्नुपर्ने बेला आएको छ। अब जहाँसम्म तपाईँले चाहिँ राष्ट्रिय पोलिटिसियनहरूलाई अलिकति कसरी गर्नुहुन्छ भन्नुहुन्छ, त्यसको लागि अहिले चाहिँ अर्को र यस्ता धेरै सेसनहरू गर्नुपर्छ र हामीले नेसनल लेभलको पोलिटिसियनहरूलाई अलिक छुट्टै तरिकाले बहस गर्नुपर्छ कि भन्ने लागेको छ। हिजो बेलुका मात्रै हामीले केही पार्लियामेन्ट मेम्बरसँग पनि गऱ्यौँ।
जसले चाहिँ वास्तविक रूपमा जलवायु परिवर्तनबाट समस्या भोगिरहेका छन्, ती व्यक्तिहरूलाई उपस्थित गराइन्छ कि गराइँदैन, उनीहरूका कुरा चाहिँ यहाँ सुनिन्छ कि सुनिँदैन? अनि यो कार्यक्रम सम्पन्न भए पश्चात यसले चाहिँ जलवायु परिवर्तन रोकथाम गर्नको लागि चाहिँ नेपालमा के लाभ हुन सक्छ? धन्यवाद।
I broadly have two questions for this dialogue on the mountains, people and climate. So my first question would be how it actually fit into the broader perspective of the UNFCCC's target of 1.5 degrees Celsius, the limiting of by 2025, something like that. And my second question would be, it feels good that Bangladesh is included in this forum, which is really nice to, it feels good to be included, but the question is, Bangladesh is largely a low-lying nation, so I'm trying to understand that perhaps the region, maybe the justification of our inclusion, because we are not a high mountain country, but a lot of the names here are from of the countries which are of high mountains countries. So those are my questions. Thank you.
संवाद पछाडि काठमाडौँ डेक्लेरेसन आउँछ कि आउँदैन, यतातिर हाम्रो ध्यान गएको छ कि छैन। यो एउटा हिस्टोरिकल इभेन्ट्स हुनसक्छ र अहिले नेपालको स्ट्यान्ड, नेपालको एजेन्डा यो संवादले के स्थापित गर्छ?
सम्भव भएसम्म स्थानीयको साथीहरूलाई हामीले उपस्थित गराउन खोजेका छौँ। सम्भव नभएको ठाउँमा पनि प्रतिनिधिमूलक तरिकाले हामीले उहाँहरूलाई ल्याउन खोजेका छौँ। यद्यपि हाम्रो बाध्यता 200 जनालाई समावेश गर्नुपर्ने, संसारका माउन्टेनियस कन्ट्रीका प्रतिनिधिलाई बोलाउनु पर्ने, प्रदेश, स्थानीय तह, गैर सरकारी संस्था, निजी क्षेत्रलाई गर्नुपर्दा जो छुट्नु भएको छ त्यो हाम्रो बाध्यता हो। जो हुनुहुन्छ उहाँले सबैको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। जहाँसम्म, let me speak in English very briefly about 1.5 degree linkage with this dialogue. And Bangladesh being a lowland country, how do you link in terms of this dialogue and other coordinations? As you go through the Paris Agreement, 1.5 degree is the core value of the Paris Agreement. And Bangladesh is one of the best country in climate change adaptation. Definitely, I fully agree with your point. Unless and until developing countries, particularly mountainous countries, if they do not give the pressure to the developed countries through the negotiation process, then you cannot maintain the 1.5 degree. That's why we invited international colleagues, including your honorable minister, Mr. Saber, will be here. This is the one reason why we are here, to give the pressure to the developed countries to maintain the 1.5 degree through fossil fuels phase out and reducing the carbon emissions. That is the one reason. At the same time, I fully agree with you. Another point is that Bangladesh being a coastal country, and my understanding, even my personal understanding is, yesterday we are discussing about the glacier melting, but today we realize is that if we do not link with glacier melting to sea rise level, and there is a level of cascading effects in the series of river discourse or riverbed areas or other infrastructure or other part of the society, then definitely Bangladesh and Nepal will be the best countries, best example to link between sea rise level and glacier melting. This is the reason why we are here and we are inviting your minister. Thank you very much for being here and being a part of our dialogue. Thank you very much.
यो कोपमा कुरो गर्दाखेरि चाहिँ एकदमै भिक्टिम कार्डहरू चाहिँ बढी प्रयोग भइरहेको हुन्छ, होइन? यो चुरे दोहन त डेभलप कन्ट्रीहरूले गरेको होइन होला। अनि एभरेस्टको यो क्राउड जुन छ, होइन, त्यो स्नो, आर्टिफिसियल स्नो मेल्ट गराउनको लागि जति पनि कामहरू अहिले भइरहेको छ एभरेस्टतिर, त्यो त डेभलप कन्ट्रीले गरेको होइन होला। अनि आफूले गरे बागमतीलाई फोहोर त डेभलप कन्ट्रीले गरेको होइन होला, होइन? अनि ब्लेम सिफ्टिङ चाहिँ सबै के अरे डेभलप कन्ट्रीलाई, आफूले चाहिँ केही भुत्लोबान नगरौँ, यो किन भइरहेछ? Thank you.
Mountain related नै डायलग उठाएको छौँ र यो हामी माउन्टेन कन्ट्री भएको कारणले यो एकदम ठिक पनि हो। तर अब इन्टरनेसनल फोरममा एउटा कमन भोइस लग्यो भने चाहिँ झन् त्यसले चाहिँ राम्रो वेट दिन सक्छ होला। अनि त्यसको कारणले चाहिँ अरू अरू क्लाइमेटसँग रिलेटेड रिजन्सहरू, जस्तै अब सी कन्ट्रिजहरू होला, आइल्यान्ड नेसनहरू होला, उनीहरूलाई पनि यो डायलगमा चाहिँ इन्कर्पोरेट गरेर एउटा कन्क्लुजन चाहिँ अनि कमन भोइस बनाएर लग्न सकियो भने चाहिँ त्यसले झन् ठुलो इम्प्याक्ट पार्छ कि के छ यसमा हजुरहरूको Thank you.
एकदम राम्रो।
त्यो मिडिया कोअर्डिनेसनको पार्ट चाहिँ अझै प्रस्ट्याइदिनु भएदेखि हामी सबैलाई सजिलो हुने। कसले गर्दै हुनुहुन्छ है, हामीले कहाँ सम्पर्क गर्ने?
यो माउन्टेनसँग हाम्रा धार्मिक, सांस्कृतिक र जुन स्पिरिचुअल कनेक्सन छ नि हाम्रा, त्यो चाहिँ हामीले कसरी चेन्जिङ स्पेक्ट्रम अफ माउन्टेन्समा how our कुनै फेथ बेस्ड कुनै मङ्कहरू होला अथवा कसैले how he or she or they are witnessing the changes over time and त्यो चाहिँ यति पावरफुल हुन सक्थ्यो। त्यो हिसाबमा हामीले कहीँ कतै विचार विमर्श अथवा तयारी गरेका छौँ कि छैनौँ?
चारवटा कुरा भन्नुभएको छ। पोलिटिकल भिक्टिमको कुरा त धेरै गरिन्छ, तर सूर्यको दोहन अनि सगरमाथामा भएका केही आर्टिफिसियल गतिविधिहरू र बागमती फोहोरको बारेमा। त्यही भएर तपाईँसँग अनेस्टली स्पिकिङ गर्दा म तपाईँको भनाइसँग सहमत छु कि जलवायु परिवर्तन भनेको अर्ती उपदेशको विषय होइन। मलाई पर्सनली एज अ विज्ञको रूपमा सोध्नुभयो भने जलवायु अनुकूलन क्षमता भनेको तपाईँले त्यो जुझ्न सक्ने डिसिजन मेकिङ गर्ने क्यापासिटी कसरी बनाउनुहुन्छ भन्ने हो। तपाईँले अब भनौँ न अहिले चाहिँ हाम्रो विकास निर्माण बाटोघाटो हाम्रो चाहिँ जुन हिसाबले हाम्रो अगाडि गइरहेछ, अनि बाढी पहिरो आयो भने विदेशबाट पैसा आउनुपर्छ अनि हामी जलवायु अनुकूलन हुन्छौँ भन्ने भाष्य र हामीले हाम्रो राष्ट्रिय बजेट तर्जुमाको प्रणाली, कार्यक्रमको खर्चको प्रणाली र आमूल चाहिँ हाम्रो चरित्रमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। यसमा तपाईँसँग म सहमत हुँदै यी तपाईँले भनेका कुराहरूको दोष चाहिँ विदेशीलाई दिएर यसमा जलवायु अनुकूलनको फाइनान्स अथवा क्षमता विकास ल्याउनुपर्छ भन्ने मान्यता हामी पनि राख्दैनौँ। त्यो होइन। जलवायु परिवर्तन अलिकति तापक्रम वृद्धि भएर अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि अथवा खडेरी र मरुभूमिकरण 20औँ 30औँ वर्षको स्लो अनसेट नदेखिने गरी तपाईँको घर वरिपरिको खानेपानीको कुवा बिस्तारै बिस्तारै सुक्दै गएको छ। तर त्यो कसको कारणले हो ठ्याक्कै भन्न सक्नुहुन्न र अहिलेको अन्तर्राष्ट्रिय साइन्टिस्टहरूको, खास गरेर आइपिसिसीका साइन्टिस्टहरूको बुझाइमा चाहिँ ग्लेसियर मेल्टिङ हुनु, बाढी पहिरो जाने अनि यो अतिवृष्टि हुनमा चाहिँ कार्बन इमिसनको भूमिका अलिक बढी भएको र त्यो चाहिँ कार्बन इमिसन गर्ने राष्ट्रहरूले जिम्मा लिनुपर्छ र हामीले चाहिँ कार्बन इमिसन नगरेको तर हाम्रो देशमा चाहिँ बाढी पहिरो जाने भएको र हामी त्यसबाट भिक्टिम भएको हुनाले हामीले क्लेम गर्ने त्यो एउटा पाटोमा हामीले छुट्याएर बुझ्नुपर्छ। तर राष्ट्रिय रूपमा गरेका हामीले फोहोर मैला अथवा हामीले गरेका व्यवहारको जिम्मेवारी त फेरि हामीले लिनुपर्छ। त्यही भएर हामीले खेल्नुपर्ने भूमिका र विदेशीहरू अथवा डेभलप कन्ट्रीलाई भन्नुपर्ने कुरामा डिजिटली छुट्याएर हामीले हाम्रो नेगोसिएसनलाई लानुपर्छ। मैले यति मात्रै भने तपाईँलाई। अर्को चाहिँ अनि प्रतीत घिमिरेले कमन भोइस लाँदा राम्रो त हुन्छ, तपाईँको सुझाव छ एकदम राम्रो, म तपाईँसँग एग्री गर्छु। तपाईँले कमन भोइस लाने क्रममा एलडिसी र सिड्सलाई कमन भोइस बनाएर लान सक्यो भने त्यसको प्रभाव अझ बढी हुनसक्छ होला, तर त्यसमा के तयारी छ भन्नुभएको छ। त्यही भएर नै बङ्गलादेशको प्रधानमन्त्रीलाई बोलाएको कारण चाहिँ उहाँ हुन त एलडिसी पनि हो, तर सामुद्रिक कन्ट्री भएको हुनाले उहाँको र हामीहरूको भोइस बनाउने, हामीले मालदिप्सको अथवा श्रीलङ्काको साथीहरूलाई बोलाएका छौँ। त्यो आइल्यान्ड कन्ट्रीहरूको भोइससँग हामी सँगै जाने र अगाडि मैले भनि नै सकेँ कि ग्लेसियर मेल्टिङ र सी राइज लेभलको कनेक्सन गरेर दुवै थरीका कन्ट्रीहरू मिलेर संयुक्त भोइस बनाउन सक्यौँ भने हाम्रो आवाज बलियो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो लाइनमा छौँ हामीले, त्यही लाइनमा काम गरेका छौँ। तपाईँलाई त्यति आश्वस्त गरेँ। अब टिकाजीले भनेको चाहिँ फेरि आयो, प्रश्न गरिदिनुहोस् भन्नुभएको छ। मैले अगाडि पनि भने तपाईँहरू ओपनिङ सेसनमा चुले निम्तो छ। मैले भने अब जहाँसम्म म चाहिँ पुरै भाग लिन्छु र मैले केही न्युज मिडियाहरू लेख्छु भन्ने साथीहरू हुनुहुन्छ भने हाम्रो सचिवालयमा हाम्रो राजु सापकोटा सर हुनुहुन्छ, त्यसमा रेगन सापकोटा लगायतको साथीहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई टिपाउनुहोस्। तपाईँलाई केबल कार जाने कुरा, त्यहाँ बस्ने कुराहरूमा हाम्रो साथीहरूले सहजीकरण गर्नुहुन्छ। मैले त्यति भने। सकेसम्म अलि लजिकली सक्सेस स्टोरीहरू र एकदम इभिडेन्स बेसहरू न्युज लेखेर हामीलाई सहयोग गर्नुभयो भने यो एजेन्डालाई अन्तर्राष्ट्रियकरण गर्न सहयोग पनि गर्नेछ र तपाईँहरूले देखाउनु भएको उत्साहलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। अब श्रीरामजीले त सदनमा पूरक प्रश्न सोधे जस्तै ठ्याक्कै प्रश्न सोध्नु भएको छ। तपाईँको कुरामा पनि म एग्री छु सर, किनभने तपाईँले एकदम ठिक कुरा, यो हामी अहिलेसम्म जलवायु परिवर्तनलाई अलिक सुपरफिसियल तरिकाले छलफल गऱ्यौँ भन्ने मेरो पनि बुझाइ छ। तपाईँले हिजो बाबुबाजेले गरेका तिम्रा हाम्रा परम्परागत ज्ञान सिपहरू, तपाईँको त्यो आध्यात्मिक, मैले अस्ति पनि नेपाली सेनाको एउटा किनोट स्पिकर दिने ठाउँमा मैले भनेको थिएँ कि तपाईँको चाहिँ पञ्चतत्त्व भनेर हाम्रो हिन्दू धर्ममा जुन किसिमको चाहिँ कल्चरली भ्यालु र त्यसको आध्यात्मिक भ्यालु छ नि, आखिर जलवायु अनुकूलनको क्षमता र त्यो पञ्चतत्त्व अन्तर सम्बन्धित छ। त्यो कुरा त्यही भएर घरभित्रकै नलेजलाई हामीले उजागर गर्न प्रयास गरेका छैनौँ। कुनै मान्छेले एउटा कहीँ फेसबुकमा, कुनै किताबमा अथवा कहीँ पत्रिकामा लेख्यो भने हामी त्यसको पछाडि दगुरेका छौँ। त्यसो हुँदा हाम्रा बाउबाजेले, हाम्रो पुर्खाले गरेका राम्रा विचारहरू, हाम्रो समाजमा भएका धर्म संस्कृतिले दिएका राम्रा ज्ञान सिपहरूलाई पनि जलवायु अनुकूलनतासँग जोडेर हाम्रो आचरणमा हामीले परिवर्तन गर्दै जानुपर्छ र त्यो गऱ्यौँ भने नै हामी हाम्रो संस्कृति पनि बचाउँछौँ र जलवायु परिवर्तनका जोखिमले जुन संस्कृति नै कल्चरल डिग्रेडेसन भइरहेछ, त्यसलाई जोगाउन पनि यसले सहयोग गर्छ भन्ने हाम्रो बुझाइ छ। यसमा तपाईँहरू हामीसँगै मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो माउन्टेन डायलग अर्गनाइज गर्ने क्रममा अघि नै पनि भन्यो, हामीले धेरैवटा प्रि इभेन्टहरू विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा हामीले गऱ्यौँ र लगभग लगभग यो अब यो 22 गते, 22 तारिकको 9 गतेको हाम्रो इभेन्टभन्दा अगाडिको यो हाम्रो अन्तिम एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम थियो र यो अन्तर्क्रिया कार्यक्रममा हामीलाई अक्सफोर्ड पोलिसी म्यानेजमेन्ट र डिसिए नेपालबाट चाहिँ यो कार्यक्रम अर्गनाइज गर्ने कुरामा चाहिँ हामीलाई साथ सहयोग प्राप्त भएको छ। त्यो कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र यो वास्तवमा यो माउन्टेन डायलगको इभेन्ट नै हामीले चाहिँ विभिन्न हाम्रा चाहिँ साझेदार संस्थाहरूको सहयोग र नेपाल सरकारको पनि आफ्नै इफोर्ट र रिसोर्समा अर्गनाइज गरिरहेका छौँ। र यति भन्दै म अब कार्यक्रमको हामी एकदमै अन्त्यमा पुगिसकेका छौँ। डिसिए नेपालको हाम्रो कृति श्रेष्ठजीलाई छोटोमा एकदम भोट अफ thanks राखिदिन म अनुरोध गर्दछु।
Respected Dr. Govinda Sharma, Secretary, Ministry of Forestry and Environment, respected FAO Country Representative Ken, Rosa Laura, Mountain Partnership, Dr. Popular Gentle, Advisor to our Right Honorable Prime Minister, Mr. Chandra Dhakal, FNCCI, government representatives, representatives from international and national organizations, experts, youths, and media representatives. We are excited to hear from our respective representatives on the preparations on the expert dialogue on mountains, people, and climate change. Under the guidance of our Right Honorable Prime Minister, this conference will highlight the agenda of mountain, people, and climate change and create an impact at international level. We would like to thank all our esteemed guests, experts, and youths for their valuable presence, feedbacks, and support towards the preparation of this dialogue. We welcome all the feedback that our media colleagues as well as representatives from international media have shared and thank them and assure them that we will try to incorporate as much possible in this expert dialogue and other relevant platforms that follows this dialogue. We are excited and committed to give our best to make this expert dialogue on mountains, people, and climate change a grand success. Thank you very much on behalf of the whole organizing committee. Thank you.
Nepal र भुटानका एफएओका प्रतिनिधि केन सिमिजीज्यू, नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र अन्य मन्त्रालयबाट पाल्नुभएका सहसचिवज्यूहरू, पदाधिकारीज्यूहरू, डेभलपमेन्ट पार्टनरका मित्रहरू, सबै साथीहरू र विशेष आज आकर्षणको केन्द्रबिन्दु पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त मलाई खुसी लागेको छ कि यो हामीले छोटो समयमा, यो हाम्रो धेरै लामो समयको तयारी होइन, यद्यपि सम्माननीय प्रधानमन्त्रीज्यूले इटालीमा भएको एग्रिकल्चर फुड सिस्टम ट्रान्सफर्मेसन र हाम्रो कोप 28मा उच्च प्राथमिकताका साथ क्लाइमेट चेन्जमा हामी यस्ता माउन्टेनस कन्ट्रीहरूको एजेन्डाहरू पनि राख्नुपर्छ भन्ने हिसाबले यो विषयलाई अलिकति आगामी बोनमा हुने सेसनमा माउन्टेन डायलगमा जुन तयारीको स्वरूप हामीले आफ्नो भोइस चाहिँ राख्नुपर्छ, यसलाई सिन्थेसाइज गर्नुपर्छ, एक्सपर्ट भोइस र ग्राउन्डबाट ल्याएका कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले छोटो समयमा, धेरै छोटो समय हो, लगभग एक महिना पनि भएको छैन, यो एक डेढ महिना भएको छ यो तयारी भएको। यो छोटो समयमा हामीले यति धेरै तयारीका साथ हामीले यो माउन्टेन डायलग गर्न लागेका छौँ। र खास गरिकन यहाँहरूलाई स्पष्ट छ, यो International Expert Dialogue on Mountain, People and Climate, people सेन्टरमै हो।
र माउन्टेन हाम्रो अलिकति फ्रेजाइल पनि भएको छ र क्लाइमेट चेन्जले जति प्रभाव पारेको छ, माउन्टेन हाम्रो मात्रै प्रपर्टी होइन, यो सबैको साझा प्रपर्टी हो। माउन्टेनमा समस्या भयो भने माथिको पिपुलहरू पनि, जनताहरू पनि प्रभावित मात्रै हुँदैनन्, यसले तल डाउन स्ट्रिमसम्म, ओसेनसम्म पनि, उदाहरणको लागि सप्तरीको कुरा गर्नुहोस् नेपालको केसमा हो भने, अथवा इन्डिया बिहार होस् अथवा बङ्गलादेश होस्, सबैलाई प्रभाव पार्छ। एउटा इक्जाम्पल हो। त्यसकारण हामीले यो एजेन्डाहरूलाई एउटा सिन्थेसाइज रूपमा छलफल गरेर अगाडि बढाउने सन्दर्भमा यो तयारी गरेका हौँ र यसमा विविध खालका एक्सपर्टहरूलाई बोलाएर हामीले छलफल पनि गरेका छौँ र यो 2 दिनमा हाम्रो बृहत घनीभूत छलफल हुन्छ र हामीले काठमाडौँको एउटा धारणा अथवा यो क्षेत्रलाई माउन्टेनको एजेन्डा र क्लाइमेट चेन्जले प्रभाव पारेको माउन्टेन र त्यहाँका पिपुलहरूलाई पारेको प्रभावको एजेन्डा जुन माउन्टेनस कन्ट्रीहरूको एलाइनमा उठाउनु पर्ने हो, नेपालले लिड गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ हामीले राखेका छौँ र यसमा हामी सफल पनि हुन्छौँ जस्तो लाग्छ। यसमा मैले खास गरिकन सबै तब्काका साथीहरूको एउटा निजी क्षेत्र होस् या सरकारी क्षेत्र होस्, डेभलपमेन्ट पार्टनर होस्, अब हामीलाई सपोर्ट गर्ने ह्यान्ड इन ह्यान्ड साथमा साथ दिने सबै डेभलपमेन्ट पार्टनरहरू, स्थानीय तहहरू, मिडियाका साथीहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको छ र हामीले अपेक्षा पनि गरेका छौँ। र खास गरिकन मेरो यहाँहरू मिडियाका साथीहरूलाई विशेष गरेर यो एजेन्डाहरूलाई, यो डायलगलाई अझै सकारात्मक रूपमा अब राष्ट्रिय स्तरमा र जसले अलिकति इन्टरनेसनल स्तरमा पनि यहाँहरूको पहुँच छ, सबै कुराहरू इन्टरनेसनल स्तरमा पनि यसलाई अगाडि बुलन्द पार्ने क्रममा पनि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धेरै टेक्निकल कुरामा हाम्रो महेश्वरजीले र हाम्रो स्वागतको क्रममा पनि डाक्टर बुद्धिले पनि प्रश्न पारिसक्नुभएको छ। हामी के गर्दैछौँ, कसरी गर्दैछौँ, हामीले एक्सपर्टहरू कहाँबाट आउँदै हुनुहुन्छ, कसरी पार्टिसिपेट गर्दै हुनुहुन्छ, लोकल लेभलदेखि लिएर इन्टरनेसनल लेभलका हाम्रो एक्सपर्टहरू, स्थानीय स्तरमा हामीले त्यहाँका जनप्रतिनिधिहरू, पर्वतारोहीहरू, यद्यपि हामीले अझै पनि बढी लोकल भोइसहरू सुन्ने विचार थियो। जनप्रतिनिधिहरू हुनुहुन्छ सबै, धेरै हामीले बोलाएका छौँ र अझ प्यानल डिस्कसनमा पनि हाम्रो स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ र माउन्टेन यो समिटर पनि हुनुहुन्छ त्यसमा। यो हिसाबले पनि त्यहाँका एजेन्डाहरू, त्यहाँका भोइसहरू एकदम लाइभ भोइसहरू आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा, यसलाई अलिकति पार्लियामेन्टको तर्फबाट हामीले मन्त्रालयले मात्र होइन, यो सबैको एजेन्डा हो। यसमा त हामी फगत एउटा मिडियाको रूपमा यहाँहरू जसरी मिडियाले तपाईँ सबैलाई जोड्नुहुन्छ, आज हामी मन्त्रालयले यो सबैलाई माउन्टेन एजेन्डामा हामी सबैलाई माउन्टेन पिपल र क्लाइमेट चेन्जको जुन एजेन्डा छ सबैलाई जोड्ने कुरा वन तथा वातावरण मन्त्रालय एउटा लिङ्किङ एजेन्सीको रूपमा आएको छ र हामीले यसलाई चाहिँ अलिकति सिन्थेसाइज गरेर गभर्मेन्टको पनि ओनरसिप नेसनल प्लानिङको कन्टेक्स्टमा होस् अथवा सदनमा उठाउने पर्ने विषयहरू हुन्, सरकारका नीति तथा कार्यक्रमहरू हुन् अथवा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो भोइस कसरी बनाउने, कसरी सिन्थेसाइज गर्ने भन्ने विषयमा हामी यसमा छलफल गर्छौँ। यसको फलस्वरूप हामीले केही साइडलाइन इभेन्टहरू अगाडि पनि के कसरी गर्न सकिन्छ भन्ने कुराहरू केही युवाहरूलाई पनि छलफल गरायौँ। अघि प्रेजेन्टेसन गरिसक्नुभयो। हिजो साँझ मात्रै पनि हाम्रो मान्य सदस्यहरू, सङ्घीय संसदका मान्य सदस्यहरू, खास गरी युवा सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूको विशेष चासो छ, कसरी गर्दै हुनुहुन्छ, सब के गर्दै हुनुहुन्छ भन्ने कुराहरूमा हामीले ब्रिफिङ पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। उहाँहरूबाट पनि निकै राम्रा फिडब्याकहरू प्राप्त गरेका छौँ। र आजै यहाँहरूले जुन किसिमले धेरै जसो त मैले पत्रकार मित्रहरूको सुझाव नै पाएको छु, केही क्वेरिजहरू पनि छन् र सुझाव नै पाएको छु। यसले हामीले यी कुराहरू, यी सुझावहरूलाई पनि हामीले अझै बढी घनीभूत तरिकाले अझै कसरी इम्प्रुभ गर्न सकिन्छ, 2 दिन मात्रै बाँकी छ, अब हामी धेरै चेन्ज त गर्न सक्दैनौँ, किनभने हाम्रो पुरै प्रोग्रामहरू एकदम स्ट्रक्चर छ र कतै कतै केही कुराहरू मिसिङ रहेछ भने पनि हामीले त्यसलाई स्टोरीको रूपमा ग्राउन्डबाट इभिडेन्सहरू ल्याएर र त्यसलाई चाहिँ स्टोरीको रूपमा यो कन्फरेन्सपछि हामी सानो टिममा हामी काम गर्छौँ र यसमा चाहिँ ब्रिफिङ गर्ने कुराहरू, हाम्रो पोलिटिकल लिडरसिपहरूसँग छलफल गर्ने पर्ने कुराहरू, छुटेका कुराहरूलाई एउटा स्टोरीको रूपमा आबद्ध गरेर, लिपिबद्ध गरेर हाम्रो कुराहरू र यो क्षेत्रकै रूपमा चाहिँ माउन्टेन पिपल। र मैले एउटा के भन्न चाहेँ भने माउन्टेन सबैको साझा सम्पत्ति हो, हाम्रो मात्रै होइन, अरूको पनि हो यो। र हामी हाम्रो भूमिमा भएको हुनाले, हाम्रो क्षेत्रमा भएका हुनाले हाम्रो क्षेत्रका एलाइन कन्ट्रीहरूको, मुलुकहरूको विशेष चासो छ। तर त्यसमा पनि अब अलिकति हाम्रो कन्टेक्स्टमा हेर्ने हो भने, क्लाइमेट चेन्जको इफेक्ट हेर्ने हो भने ग्लोबल्ली हामी संसारभरमा 10वटा कन्ट्रीभित्र पर्दा रहेछौँ। भनेको क्लाइमेट चेन्जको डिजास्टरको हिसाबले बढी प्रभाव पर्ने मुलुकहरूमध्ये हामी टपमा छौँ। त्यसकारण हामीले उठाउनु पनि पर्ने हुन्छ यो एजेन्डा। योभन्दा अगाडि विगतमा पनि मलाई लाग्छ 2002मा इन्टरनेसनल इयर अफ माउन्टेन, 22मा International Year of Sustainable Mountain र हामीले इभन सगरमाथामा पनि एउटा क्याबिनेट मिटिङ भएर सगरमाथाको विषयलाई पनि उजागर गरेका थियौँ। त्यहाँबाट माउन्टेन कन्ट्रीको भोइस र यसपटक हामीले एकदम डायलग गरेर लाइभ कुराहरूलाई ल्याएर, इभिडेन्स ल्याएर पोलिसीमा के गर्न सकिन्छ, हाम्रो फाइनेन्सिङमा के गर्न सकिन्छ, इन्टरनेसनल एडभोकेसी हामी कसरी गर्न सक्छौँ, लोकल पिपुलहरूको राइटमा हामी के गर्न सक्छौँ, यी सबै कुराहरूलाई लिपिबद्ध गरेर हामी अगाडि बढ्छौँ। र हाम्रो आज खुसी लाग्यो, यो सबै साथीहरू, मिडियाको मित्रहरूले पनि अझै बढी यो 2 दिनमा हुने एक्टिभिटीहरू र पछि पनि हामीले यसको आउटकमहरू यहाँहरूसँग पनि सेयर गर्नेछौँ र फेरि पछि पनि इन्टरनेसनल फोरममा पनि हामीले सेयर गरेको कुराहरू यति मात्र गरेर हुँदैन। हामीले इन्टरनेसनल फोरममा पनि हामी निरन्तर हाम्रो एलाइन्ड एउटा चाहिँ डेडिकेटेड रूपमा डिस्कसनको पाटोहरू पनि हुन्छ, हामीले नेगोसिएसनका कुराहरू हुन्छन्, त्यसमा पनि हाम्रो आवाजहरू अलिकति स्ट्रङ बनाउन यसले पनि सहयोग गर्ने छ। यो इन्स्टिट्युसनलाइज, सिन्थेसाइज हुँदै गएको हुनाले मलाई सजिलो हुन्छ। र म यति भन्दै धेरै टेक्निकल कुरामा म गइनँ। सबै साथीहरूलाई यहाँ यो आयोजना गर्न सहजीकरण गर्नुहुने र विशेष गरी हाम्रो मञ्चमा उपस्थित हुनुहुने साथी, रोमबाट आउनुभएका हाम्रो रोजा लौराज्यू, एफएओको केन सिमीज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीको सल्लाहकारज्यू, निजी क्षेत्रको सिङ्गो प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायत सबै साथीहरू र यसमा खट्नुहुने सबै साथीहरू र आज मिडियाका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी समेत गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।